विराजजी पनि सेटमा गइरहेको देखेको थिएँ होइन, त्यतिखेर पनि कुराकानी हुन्थ्यो होला तपाईँ र विराजजीको सिनेमाको विषयमा सरसल्लाह?
हजुर। हुन्थ्यो हुन्थ्यो, हजुर हजुर, हुन्थ्यो होइन। विराजजी चाहिँ कस्तो हो भनेदेखि अब एक त आफ्नै छोरा खेलिरहेको होइन, अब पहिले पो आफूसँग थियो त होइन, आफूले सिकाउनुहुन्थ्यो, आफ्नै युनिटमा थियो। अब अहिले बाहिर गएपछि चाहिँ अब के हो कसो भनेर सुरुका दिनमा चाहिँ केही दिन आउनु भएको थियो, सधैँ चाहिँ होइन, केही दिन आउनु भएको थियो। उहाँलाई लागेको कुरा यसो अलिकति हल्का सजेस्ट पनि गर्नुहुन्थ्यो, त्यति मात्रै हो होइन। अरू बाँकी त गर्ने त क्यामेरा अगाडि त अब समीरले नै हो होइन, अरू जतिसुकै गर्न खोजे पनि त्यो त हुँदैन, क्यामेरा अगाडि त उहाँले गर्नु हो र उहाँले चाहिँ राम्रो गर्नुभएको छ। कस्तो हुन्छ भने अब पहिले पनि तिनवटा चारवटै लाग्थ्यो होइन, अघिल्लोचोटि तिनवटा चलचित्रै दुईवटा त एकदमै राम्रो चल्यो, अर्को पनि एउटा ठिकै चलेको थियो, जितुजीको एउटा सिनेमा थियो नि, त्यो पनि राम्रै व्यापार गरेको। त्यसैले मलाई लाग्छ अब राम्रो सिनेमा छ भने एउटा मात्रै चल्छ भन्ने चाहिँ हुँदैन, अरू पनि चल्न सक्छ होइन, त्यही हेरेको मान्छेले अर्को पनि हेर्न सक्छ होइन। अब त्यसैले अब राम्रै हुन्छ भन्ने आशा गरौँ। धेरै कुरा सिकेर आउनु भएको छ उहाँले होइन,
उहाँको बुवासँग पनि सिनेमा त गरिसक्नुभयो पहिला तपाईँले।
उहाँको बुवासँग पनि गरेको, उहाँसँग पनि गर्ने अवसर पाइयो होइन। धेरै कुरा विराजजी आफै पनि अब एउटा राम्रो एक्टर भएको हुनाले के के कुरा चाहिँ एउटा एक्टरलाई चाहिन्छ, एउटा हिरोलाई चाहिन्छ भनेर ती कुराहरूमा पहिले नै उहाँले विभिन्न ठाउँमा लगेर सिकाएर बुझाएर लिएर आउनु भएको छ। त्यसैले काम गर्न उहाँसँग एकदमै सजिलो, किनभने सबै कुरा जानेको छ, हामीभन्दा पनि जानेको छ कतिपय कुरा होइन, नयाँ नै भए पनि त्यसैले एकदमै सजिलो भयो उहाँसँग, सौगात मल्लजीसँग। मेरो दुवैजनासँग चाहिँ फाइट सिन पनि छ, सौगात मल्लजीसँग पनि भयङ्कर छ, यता समीरजीसँग त हुने नै भइहाल्यो। त्यसैले अब राम्रो छ, उहाँको भविष्य एकदमै राम्रो देख्छु म।
बाह्र गाउँ हेर्नुभयो यहाँले पहिला, कस्तो लाग्यो त्यो चलचित्र चाहिँ
बाह्र गाउँ हेरेको थिएँ, बाह्र गाउँ राम्रो थियो होइन। विशेष गरी त अब विराजजीको त हेरेकै, उहाँकै लागि चाहिँ हेरेको थिएँ, कस्तो के हो भनेर होइन, राम्रो थियो।
छोराको लागि मात्र?
अब यसमा पनि अझ मेहनत गर्नुभएको छ र त्यो सबै कुरा ले उहाँ चाहिँ एउटा हिरोमा हुने चाहिँ गुणहरू चाहिँ सबै कुरा छ भनौँ न।
गुण छ। विराट
सेनजीसँग पहिले सामान्य चिनजान थियो, उहाँले सिनेमा बनाउँदै हुनुहुँदो रहेछ, अनि बिचमा एकचोटि भेट भएपछि चाहिँ काम गर्नुपर्छ भन्नुभएको थियो। अनि अब हुन्छ राम्रो छ भने गरौँ भनेर भनेको थिएँ। त्यसपछि उहाँहरू हराउनु भयो, आफ्नै उसमा के केमा लाग्नुभयो, त्यही सिनेमाकै उसमा लाग्नुभयो। अनि मैले बिचमा चाहिँ अब त्यो हुँदैन होला, अब अरूलाई लिनुभयो होला या त सिनेमै नबन्ने हो कि के हो भन्ने निकै टाइम लागेको थियो नि त यो। अनि त्यसरी नै बसेको थिएँ। अब त्यो अनि फेरि उहाँले सम्पर्क गर्नुभयो, ल रोल पनि राम्रो भएको छ, तपाईँले नै खेल्नुपर्छ भनेर भन्नुभयो
लगभग 4-5 वर्षको पिरियड लाउनु भयो उहाँले यो सिनेमा बनाउनुलाई।
यो सिनेमा बनाउनलाई। अनि त्यो भएपछि अब त्यसरी चाहिँ जोडिएको हो। त्यो समस्या त कहिलेकाहीँ चाहिँ हुन्छ होइन, समयमा नदिने, छट्टु टाइपको हुने, त्यो चाहिँ अब हुन्छ नै, तर अब धेरैमा चाहिँ होइन, काहीँ काहीँ त्यो चाहिँ अपवादको रूपमा त्यो हुन्छ।
कतिपय प्रोड्युसर छट्टु टाइपको हुनुहुँदो रहेछ कि सीमित। अहिले परिवर्तनको डबिङमा हुनुहुन्छ होइन, अलिकति यता पनि जोडौँ, परिवर्तनको डबिङमा पनि हुनुहुन्छ, लामो समयपछि करिश्मा दिदीहरूसँग पनि काम गर्नुभएको छ यसमा।
हजुर हजुर
त्यो बेला र अहिलेमा कतिको फरक पाउनु उहाँमा चाहिँ काम गर्ने शैली, अहिले विभिन्न मान्छे समय अनुसार परिवर्तन पनि हुन्छन् होइन, त्यसमा चाहिँ कतिको यसपालि
होइन, अब त्यो कस्तो भने अलिकति परिपक्वता त सबैमा आउँछ होइन, त्यही नै हो, बाँकी काम त उस्तै नै हो होइन। रमाइलो छ, रमाइलो भएको छ धेरै पछि।
त्यो बेलाको काम गर्ने शैली भनौँ, डाइरेक्सन डिपार्टदेखि लिएर हरेक कुरा चेन्ज छ नि त अहिले त।
अहिले त धेरै फरक छ, फरक छ, फरक खालका विषयवस्तुहरूमा सिनेमा बनिरहेछन् र अहिले आएको नयाँहरू जति पनि आउनु भएको छ केही न केही बुझेर आउनु भएको छ क्या, विश्व सिनेमा कहाँ गइरहेछ, कस्तो सिनेमा बन्छ होइन, हामीले नेपाली मुभीलाई नेपाली दर्शकलाई कस्तो दिने सिनेमा भन्ने कुरो चाहिँ अलिकति सोच राखेर आउनु भएको छ। अब पहिले चाहिँ हाम्रो के थियो भनेदेखि अलिकति त्यो कमी थियो होइन, धेरै अध्ययन गरेर आउने त्यस्तो चाहिँ थोरै थोरै मान्छे मात्रै थिए भने अहिले चाहिँ अब प्राय आउनेहरू सिकेर आएको हुन्छ।
दर्शकवृन्द नमस्कार, म फ्रेममा आज विशेष पाहुनाको रूपमा हुनुहुन्छ वरिष्ठ कलाकार हेमन्त बुडाथोकी दाई हुनुहुन्छ। यहाँलाई नमस्ते गर्न चाहन्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
हिजो आज अलिकति व्यस्त हुनुहुन्छ है, प्रमोसनहरू भनौँ अथवा विभिन्न कामहरूमा चलचित्र पनि गरिराख्नु भएको छ।
अहिले त्यो भर्खरै सुटिङ भइरहेको चाहिँ काजी भन्ने चलचित्र हो। अब रिलिजको तर्खरमा चाहिँ बलिदान छ।
बलिदान,
त्यही बलिदानको चाहिँ यसो त्यसो प्रचार प्रसारको काम भइरहेछ।
बलिदानको ट्रेलर पनि हेर्नुभयो होला हजुरले।
हजुर त्यो
आफ्नो लुक्सलाई चाहिँ कसरी त्यो विश्लेषण गर्नुहुन्छ? त्यो लुक्स हामीले अलिकति कता कता बाहुबली टाइपको त्यो कटप्पा कटप्पा जस्तो देखियो भनेर कतिले कमेन्ट गर्नुभएको रहेछ हो।
होइन, त्यो त अब मिल्न जान त सक्छ होइन त्यस्तो, तर त्यस्तै बनाउने भन्दा चाहिँ बनाएको होइन। म लगायत अरू पात्रहरू पनि लगभग लगभग त्यस्तै त्यस्तै खालको लुक छ होइन। अब मलाई चाहिँ देख्दाखेरि त्यस्तो देखिएको हुनसक्छ, तर त्यही बनाउने भनेर चाहिँ बनाएको होइन।
बलिदानमा तपाईँको कस्तो खालके छ? नेगेटिभ नै गर्नु भएको छ जस्तो लाग्यो।
मेरो नेगेटिभ नै भन्नु पर्यो।
त्यही कहिलेकाहीँ यो चलचित्रमा खालि भिलेन मात्रै खेलिराख्दा कहिलेकाहीँ मनमा लाग्दैन कि अब चाहिँ म पनि एउटा हिरो त खेलौँ न, कहिलेकाहीँ पोजिटिभ पनि खेलौँ न कहिलेकाहीँ जस्तो लाग्दैन?
होइन, पोजिटिभ त अहिले चाहिँ खेलिरहेको छ, पहिले चाहिँ खेलिएन होइन। अहिले पछिल्लो उसमा आएर चाहिँ अहिले जस्तै काजीमा पोजिटिभै हो। अब त्योभन्दा पोहोरको साल रिलिज भएको मनसरामा पनि पोजिटिभ नै थियो। त्यसैले अहिले चाहिँ अब नेगेटिभ पोजिटिभ भन्दा पनि एउटा कलाकारको रूपमा जे जे आउँछ त्यो काम गर्दै जाने हिसाबले पोजिटिभ रोलहरू पनि प्रशस्तै गरिरहेको छु अहिले पछिल्लो फेजमा।
बिचमा तपाईँ हराउनु भयो नि, चलचित्रहरू आएन तपाईँको।
बिचमा चाहिँ अब अलिअलि त आयो थोरै थोरै, अब त्यो त्यति राम्रो चलेन पनि।
जुन तपाईँले पहिला गर्नुहुन्थ्यो नि निर्मायादेखि लिएर विभिन्न चलचित्र होइन गर्नुहुन्थ्यो, त्यो बेलाको ब्लास्ट टाइपको हुन्थ्यो तपाईँको, पावरफुल त्यो क्रेज होइन।
हजुर
हामी सानो हुँदा हेरेको तपाईँलाई, अहिले पनि तपाईँलाई साँच्चै मैले प्रश्न सोद्धा पनि अलिकति डर महसुस गरिरहेको छु होइन, कतै उठेर झ्याम्मै हानिदिइहाल्ने हो कि दाइले भनेर।
होइन होइन, त्यो चाहिँ अब त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अब त्यो समय अर्कै थियो, त्यति बेला चलचित्र अर्कै खालको बन्थ्यो होइन। अहिले चाहिँ अब त्यो फरक छ अलिकति। अब यहीँको नेपाली जनजीवनकै विषयवस्तुमा सिनेमाहरू बन्दैछ होइन। त्यसले अब त्यस्तो डरलाग्दो खालको त्यस्तो चाहिँ अहिले कम बन्छ, तर अब त्यस्तै खालको मुभी यो चाहिँ एक्सन मुभी हो बलिदान चाहिँ।
बलिदानमा काम गर्दा कस्तो लाग्यो? जस्तो तपाईँहरूले त पहिला रिलबाट आउनु भएको त्यो बेला होइन, अब आफूले अलिकति टेक खाँदा पनि प्रड्युसरको मुख कालो हुने त्यो जमाना होइन, 6500 पर्थ्यो एउटा क्यानको।
हजुर
त्यो बेलामा अभिनय गर्दा कहिलेकाहीँ मान्छे त हो, मिस्टेक त भइहाल्छ, अझ राम्रो गरौँ भन्ने सोच हुँदा हुँदै कहिलेकाहीँ टेक खाइन्थ्यो। तर अहिले त डिजिटल युगमा होइन, उति नै खेर गरेको अहिले नै हेर्न पाइन्छ। त्यो बेलाको काम गराएर अहिले कतिको सहज महसुस गर्नुभएको छ?
होइन, अहिले चाहिँ अब त्यो हिसाबले चाहिँ सहज छ। पहिले चाहिँ अब तपाईँको के हुन्थ्यो भनेदेखि अब तयारी धेरै गर्नु पर्थ्यो, किनभने त्यहाँ क्यान जान्छ, पैसा खर्च जान्छ होइन, खर्च हुन्छ।
वर्कसप।
प्रड्युसरले तपाईँले भने जस्तै अब प्रड्युसरको अँध्यारो मुख भइहाल्थ्यो होइन, त्यसैले त्यो पर्थ्यो। अहिले पनि तयारी त अब त्यही नै हो, अभिनय गर्नुपर्ने त्यही नै।
तर अहिले खर्च कम हुन्छ नि, त्यो बेलाको रिल अलरेडी जान्थ्यो भने अब अहिले त डिलिट गर्न मिल्छ, फेरि अर्को मिल्छ।
अहिले चाहिँ कम हुन्छ, मिल्छ। त्यो हिसाबले अब प्रड्युसरको अब त्यसरी पहिले जस्तो खर्च हुने चाहिँ हुँदैन, तर अब काम त उस्तै नै हो।
बिचमा एक्सन चलचित्रहरू नबनेरै हो दाइ तपाईँ?
नबनेर म अब एक्सन नै मात्रै गर्ने भन्दा पनि म चाहिँ बिचमा अलिकति आफ्नो पारिवारिक अवस्थाले गर्दाखेरि म धेरै झापातिरै बसेँ होइन, त्यो भएर पनि अलिकति छुटेको हो। कतिजनाले अब बोलाउनु पनि भएको थियो, अब तर कतिपय अब राम्रो रोल पनि भएन, जति ठाउँमा बोलाएको थियो त्यो पनि एउटा प्रब्लम हो। र आफै पनि उता बसेको हुनाले आफ्नै व्यस्तताले गर्दाखेरि पनि अलिकति कम भएको हो। अहिले चाहिँ अब पछिल्लो उसमा चाहिँ म गरिरहेको छु।
मैले अनुमान गरेसम्म तपाईँको पहिलो फिल्म पृथ्वी जस्तो लाग्छ हो?
पृथ्वीभन्दा एउटा अगाडि चाहिँ सौता
अगाडि सौता, सौता भनेको भुवन केसीजी, त्यसमा पनि भिलेनै गर्नुभएको थियो।
भुवन केसीजी हुनुहुन्थ्यो हो। त्यसपछि चाहिँ पृथ्वी हो।
अनि सिरियलहरूतिर पनि गर्नुहुन्थ्यो जस्तो लाग्यो।
सिरियल पनि एक दुईवटा दुई चारवटा गरेँ पहिले। त्यति बेला सिन्दुर भन्ने, दुई दिनको जिन्दगानी, यस्ता सिरियलहरू गरेँ। त्यति बेला चाहिँ अब राम्रै चलेका सिरियलहरू। अहिले पछि पनि अब सिरियलमा भनिरहनु भएको छ, 5-7 वटैमा भन्नुभएको थियो। अब त्यो आफ्नै कारणले गर्न सकिनँ। अब त्यो सिरियलमा गरेपछि फेरि यता फिल्ममा गर्न पाइँदैन होइन, अप्ठ्यारो हुन्छ मिलाउनलाई, ब्यालेन्स मिलाउन गाह्रो हुन्छ।
ब्यालेन्स मिलाउन गाह्रो हुन्छ,
अब त्यो भएर अहिले सिरियल चाहिँ गरेको छैन। अब अलिक पछि चाहिँ कुनै एउटा राम्रो विषयवस्तुको भयो भने एउटासम्म चाहिँ गर्ने सोच छ।
सोचमा हुनुहुन्छ। कतिपय मैले के पुरानो पुरानो कलाकारहरू लिएर आउँछु होइन, खलनायकहरू पनि लिएर आउँछु पाहुनाको रूपमा, कुरै गर्दै गर्ने क्रममा चाहिँ कतिपय चलचित्रमा चाहिँ पारिश्रमिकको कुराहरूले पनि उहाँहरू धेरै दुखी हुनुहुन्छ क्या। हजुरको हकमा के छ यो?
त्यस्तो पारिश्रमिकको अब त्यो समस्या त कहिलेकाहीँ चाहिँ हुन्छ होइन, समयमा नदिने, छट्टु टाइपको हुने त्यो चाहिँ अब हुन्छ नै, तर अब धेरैमा चाहिँ होइन, काहीँ काहीँ त्यो चाहिँ अपवादको रूपमा त्यो हुन्छ।
कतिपय प्रोड्युसर छट्टु टाइपको हुनुहुँदो रहेछ कि सीमित। अब म अलिकति बलिदानमा आएँ होइन, हजुर चाहिँ यो सिनेमामा कसरी जोडिनु भयो? सन्तोष सेनजीसँग चाहिँ पहिलोचोटि नै होला सहकार्य।
सन्तोष सेनजीसँग पहिले सामान्य चिनजान थियो, उहाँले सिनेमा बनाउँदै हुनुहुँदो रहेछ। अनि बिचमा एकचोटि भेट भएपछि चाहिँ काम गर्नुपर्छ भन्नुभएको थियो। अनि अब हुन्छ राम्रो छ भने गरौँ भनेर भनेको थिएँ। त्यसपछि उहाँहरू हराउनु भयो, आफ्नै उसमा के केमा लाग्नुभयो, त्यही सिनेमाकै उसमा लाग्नुभयो। अनि मैले बिचमा चाहिँ अब त्यो हुँदैन होला, अब अरूलाई लिनुभयो होला या त सिनेमै नबन्ने हो कि के हो भन्ने निकै टाइम लागेको थियो नि त यो। अनि त्यसरी नै बसेको थिएँ। अब त्यो अनि फेरि उहाँले सम्पर्क गर्नुभयो, ल रोल पनि राम्रो भएको छ, तपाईँले नै खेल्नुपर्छ भनेर भन्नुभयो
लगभग 4-5 वर्षको पिरियड लाउनु भयो उहाँले यो सिनेमा बनाउनुलाई।
यो सिनेमा बनाउनलाई। अनि त्यो भएपछि अब त्यसरी चाहिँ जोडिएको हो।
त्यो तपाईँले जुन अघि मैले कुरै गर्दाखेरि गेटअपको कुरा आएको थियो, त्यसपछि तपाईँहरू बिचमा सरसल्लाह भयो कि हेमन्त दाईको गेटअप चाहिँ यो गर्दा अझ बेटर देन the best हुन्छ भन्ने कि?
त्यो सम्बन्धी चाहिँ मलाई त केही पनि त्यो त्यसमा आइडियै थिएन अब के। अनि उहाँले नै सोच्नु भएको रहेछ, उहाँको आफ्नै पनि छ, अलिकति फरक नै छ होइन। हाम्रो अर्पण थापाज्यूको फरक छ, सौगात मल्लज्यूको फरक छ होइन। मलाई पनि त्यो फरक गर्ने हिसाबमै गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यो अलिकति अरूतिर मिल्न गएको जस्तो हो होइन। अब त्यो हेर्ने नै हो भने त अब अर्पण थापाजीको पनि कसैसँग मिल्ला होइन, अब सन्तोष सेनजीको पनि कसैसँग मिल्ला, त्यस्तै मात्रै हो।
तर मैले तपाईँको धेरै चलचित्र हेर्दै गर्दा प्रायः गेटअपहरू कता कता मिल्दोजुल्दो हुन्छ कि तपाईँको है, पहिला गेटअप चाहिँ कि लुक्स चाहिँ, तर यसमा चाहिँ फरक गरौँ भन्ने, अलिकति फरक गरौँ भन्ने नै लागेको हो।
हजुर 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 हजुर। यसमा फरक छ, एकदमै फरक गरौँ भन्ने नै हो। र मेरो आइडिया भन्दा पनि उहाँहरूकै आइडिया हो, विशेष गरी सन्तोष सेनजीको। म यो कलाकारलाई यस्तो लुकमा निकाल्छु भन्ने उहाँको एउटा थियो, त्यही अनुसार नै गरेको हो।
यत्रो लामो समयपछि सिनेमा रिलिज हुँदैछ, कतिको खुसी हुनुहुन्छ यतिखेर
होइन, त्यो त हुने नै भयो होइन।
दर्शकले होइन तपाईँलाई?
अब रिलिज भएर मात्रै पनि भएन, दर्शकले पनि मन पराउनु पर्यो होइन। अब अहिलेसम्मको प्रतिक्रिया त अब राम्रो आएको छ होइन।
होइन त्यस्तो दमदार, किन भन्दा हामीले पनि त्यो ट्रेलर हेऱ्यौँ होइन, टिजर पनि हेऱ्यौँ, तर ट्रेलर बबाल राम्रो भन्ने आम दर्शकको भनाइ पनि छ।
हजुर हजुर
यतिखेर मिलियन क्रस भइसकेको अवस्था छ, 13-14 लाखले हेरिसक्नु भएको छ र कमेन्टहरू हेऱ्यौँ हामीले, पोजिटिभ छ, सबै राम्रो छ।
हजुर हजुर पोजिटिभ छ अहिलेसम्म चाहिँ। त्यस्तै सिनेमा पनि होस् भन्ने हाम्रो कामना गरौँ।
तर त्यो दिन 4वटा चलचित्र लाग्दो रहेछ नि है, 4वटा चलचित्रमा 4वटा मध्ये एउटा चलचित्र तपाईँको पनि छ।
हजुर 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 हजुर।
कतिको एक्साइटेड चाहिँ हुनुहुन्छ दर्शकले यसपालि स्वीकार्नुहुन्छ भन्ने?
होइन, अब त्यो यस्तो कस्तो हुन्छ भने अब पहिले पनि तिनवटा चारवटै लाग्थ्यो होइन। अघिल्लोचोटि तिनवटा चलचित्रै दुईवटा त एकदमै राम्रो चल्यो, अर्को पनि एउटा ठिकै चलेको थियो, जितुजीको एउटा सिनेमा थियो नि, त्यो पनि राम्रै व्यापार गरेको। त्यसैले मलाई लाग्छ अब राम्रो सिनेमा छ भने एउटा मात्रै चल्छ भन्ने चाहिँ हुँदैन, अरू पनि चल्न सक्छ होइन। त्यही हेरेको मान्छेले अर्को पनि हेर्न सक्छ होइन। अब त्यसैले अब राम्रै हुन्छ भन्ने आशा गरौँ। धेरै कुरा सिकेर आउनु भएको छ उहाँले होइन।
उहाँको बुवासँग पनि सिनेमा त गरिसक्नुभयो पहिला तपाईँले।
उहाँको बुवासँग पनि गरेको, उहाँसँग पनि गर्ने अवसर पाइयो होइन। धेरै कुरा विराजजी आफै पनि अब एउटा राम्रो एक्टर भएको हुनाले के के कुरा चाहिँ एउटा एक्टरलाई चाहिन्छ, एउटा हिरोलाई चाहिन्छ भनेर ती कुराहरूमा पहिले नै उहाँले विभिन्न ठाउँमा लगेर सिकाएर बुझाएर लिएर आउनु भएको छ। त्यसैले काम गर्न उहाँसँग एकदमै सजिलो, किनभने सबै कुरा जानेको छ, हामीभन्दा पनि जानेको छ कतिपय कुरा होइन, नयाँ नै भए पनि। त्यसैले एकदमै सजिलो भयो उहाँसँग, सौगात मल्लजीसँग। मेरो दुवैजनासँग चाहिँ फाइट सिन पनि छ सौगात मल्लजीसँग पनि भयङ्कर छ, यता अब समीरजीसँग त हुने नै भइहाल्यो। त्यसैले अब राम्रो छ, उहाँको भविष्य एकदमै राम्रो देख्छु म।
बाह्र गाउँ हेर्नुभयो यहाँले पहिला, कस्तो लाग्यो त्यो चलचित्र चाहिँ?
बाहिर गाउँ हेरेको थिएँ, बाह्र गाउँ राम्रो थियो होइन। विशेष गरी त अब विराजजीको त हेरेकै, उहाँकै लागि चाहिँ हेरेको थिएँ, कस्तो के हो भनेर होइन।
छोराको लागि मात्र।
राम्रो थियो। अब यसमा पनि अझ मेहनत गर्नुभएको छ र त्यो सबै कुरा ले उहाँ चाहिँ एउटा हिरोमा हुने चाहिँ गुणहरू चाहिँ सबै कुरा छ भनौँ न।
विराटजी पनि सेटमा गइरहेको देखेको थिएँ होइन, त्यतिखेर पनि कुराकानी हुन्थ्यो होला तपाईँ र विराटजीको सिनेमाको विषयमा सरसल्लाह?
हजुर, हुन्थ्यो हुन्थ्यो, हजुर हजुर हुन्थ्यो होइन। विराजजी चाहिँ कस्तो हो भनेदेखि अब एक त आफ्नै छोरा खेलिरहेको होइन, अब पहिले पो आफूसँग थियो त होइन, आफूले सिकाउनुहुन्थ्यो, आफ्नै युनिटमा थियो। अब अहिले बाहिर गएपछि चाहिँ अब के हो कसो भनेर सुरुका दिनमा चाहिँ केही दिन आउनु भएको थियो, सधैँ चाहिँ होइन, केही दिन आउनु भएको थियो। उहाँलाई लागेको कुरा यसो अलिकति हल्का सजेस्ट पनि गर्नुहुन्थ्यो, त्यति मात्रै हो होइन। अरू बाँकी त गर्ने त क्यामेरा अगाडि त अब समीरले नै हो होइन, अरू जतिसुकै गर्न खोजे पनि त्यो त हुँदैन, क्यामेरा अगाडि त उहाँले गर्नु हो र उहाँले चाहिँ राम्रो गर्नुभएको छ।
अहिले परिवर्तनको डबिङमा हुनुहुन्छ होइन, अलिकति यता पनि जोडौँ, परिवर्तनको डबिङमा पनि हुनुहुन्छ, लामो समयपछि करिश्मा दिदीहरूसँग पनि काम गर्नुभएको छ यसमा।
हजुर हजुर हजुर।
त्यो बेला र अहिलेमा कतिको फरक पाउनु उहाँमा चाहिँ काम गर्ने शैली? अहिले विभिन्न मान्छे समय अनुसार परिवर्तन पनि हुन्छन् होइन, त्यसमा चाहिँ कतिको यसपालि
होइन, अब त्यो कस्तो भने अलिकति परिपक्वता त सबैमा आउँछ होइन, त्यही नै हो, बाँकी काम त उस्तै नै हो होइन। रमाइलो छ, रमाइलो भएको छ धेरै पछि।
त्यो बेलाको काम गर्ने शैली भनौँ, डाइरेक्सन डिपार्टदेखि लिएर हरेक कुरा चेन्ज छ नि त अहिले त।
अहिले त धेरै फरक छ, फरक छ, फरक खालका विषयवस्तुहरूमा सिनेमा बनिरहेछन् र अहिले आएको नयाँहरू जति पनि आउनु भएको छ केही न केही बुझेर आउनु भएको छ क्या, विश्व सिनेमा कहाँ गइरहेछ, कस्तो सिनेमा बन्छ होइन, हामीले नेपाली मुभीलाई नेपाली दर्शकलाई कस्तो दिने सिनेमा भन्ने कुरो चाहिँ अलिकति सोच राखेर आउनु भएको छ। अब पहिले चाहिँ हाम्रो के थियो भनेदेखि अलिकति त्यो कमी थियो होइन, धेरै अध्ययन गरेर आउने त्यस्तो चाहिँ थोरै थोरै मान्छे मात्रै थिए भने अहिले चाहिँ अब प्रायः आउनेहरू सिकेर आएको हुन्छ, धेरै नै धेरै सिकेर आएको हुन्छ, बुझेर आएको हुन्छ।
धेरै नै सिकेर आउनुहुन्छ।
अब सिनेमा त अब सबैले बनाएको सबै हिट हुन्छ भन्ने छैन होइन, त्यो त दर्शकको भरमा पर्ने कुरा हो। तर बाँकी काम चाहिँ राम्रो गरौँ भन्नेमा त्यो सोच राखेर आउनु भएको छ, राम्रो छ।